सरकार ढल्छ भन्दै भ्रम फैलाउनेहरू अहिले फत्रक्क गलेको प्रधानमन्त्री ओलीको टिप्पणी। भ्रमको पछि नलागी आफ्नो मिसनमा केन्द्रित हुन सांसदहरूलाई निर्देशन। वर्तमान सरकार सुशासन विरुद्ध खडा भएको माओवादी अध्यक्ष दाहालको दाबी। राजावादीको होहल्ला र रणनीतिक पूर्ण रूपमा असफल भइसकेको जिकिर। शिक्षक र चिकित्सकहरु आन्दोलनमा, शिक्षा र स्वास्थ्य क्षेत्र प्रभावित। शिक्षक र सरकारी पक्षबीचको पहिलो चरणको वार्ता सम्पन्न, वार्तालाई निरन्तरता दिने सहमति। प्यारास्युट जम्प परीक्षणका क्रममा थाइल्याण्ड प्रहरीको एक विमान दुर्घटना, विमानमा सवार 6 जना प्रहरी अधिकृतहरूको मृत्यु। र नेपाललाई फेरि विश्वकपमा पुर्याउने लक्ष्य लिएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक स्टुअर्टको भनाई, नेपाली खेलाडीको प्रतिभा देखेर उत्साहित भएको प्रतिक्रिया। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसका सभापति शेरबहादुर देउवा थाइल्याण्डबाट फर्केपछि सरकार ढल्छ भनेर भ्रम फैलाउनेहरू अहिले फत्रक्क गलेको टिप्पणी गर्नुभएको छ। शनिबार संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा ओलीले कंग्रेस सभापति स्वदेश फर्केर आएर सरकार ढल्दैन भनेपछि भ्रम फैलाउनेहरू फत्रक्क गलेको टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री ओलीले त्यस्ता भ्रमको पछाडि नलागेर आफ्नो काम र मिसनमा केन्द्रित हुन सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले मुलुकमा स्थिरता, स्थायित्व, विकास, सुशासन र समृद्धिका लागि दुई ठूला दलको सहकार्यमा बनेको सरकारले आगामी आर्थिक वर्षका लागि सन्तुलित र सम्भव हुने खालको नीति तथा कार्यक्रम र बजेटको तयारी गरिरहेको जानकारी दिनुभयो। प्रतिगमनकारीहरूले आन्दोलनका नाममा हिंसात्मक तथा संविधान विरोधी गतिविधि गरेको सन्दर्भमा अध्यक्ष ओलीले यस्ता कार्यप्रति तेज तराज रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिनुभयो। आवश्यक पर्दा त्यस्ता गतिविधिमाथि सरकारले कानून बमोजिम कडा कदम पनि चाल्न सकिने उहाँले बताउनुभयो। उहाँले एमाले मिसन 2084 मार्फत बलियो राष्ट्रिय शक्तिका रूपमा रूपान्तरित गर्न लागेकाले आन्तरिक एकता र पारस्परिक सहकार्यमा लाग्नुपर्नेमा जोड दिनुभयो।
अब सहयोग नपाउँदाखेरि, अनुदान नपाउँदा, सहुलियतबारी नपाउँदा पनि हामीले सामना गर्छौँ भनेर नै अगाडि जानुपर्छ। त्यसकारण हामी अर्को वर्षबाट फरक परिस्थितिमा पुग्छौँ। अहिलेदेखि नै अब अर्को वर्ष अर्को विकसितबाट चाहिँ जाने भएको हुनाले, घट्ने भएको हुनाले अहिलेदेखि नै त्यस प्रकारका लक्षणहरू देखिन थालेको छ। अर्को वर्ष हाम्रो एलडिसीको अध्यक्षता पनि स्वतः समाप्त हुन्छ, किन हामी नै एलडिसी रहँदैन। यो नराम्रो कुरा होइन, तर फेरि पनि एउटा फोरम त हामीले अलिकति युज गर्छौँ। त्यसपछि हामीले नयाँ फोरमहरू, नयाँ इन्टरनेसनल फोरमहरू, नयाँ सहकार्यका फोरमहरू खोज्नुपर्छ, नयाँ रिजनल, नयाँ इन्टरनेसनल फोरमहरू खोज्नुपर्छ, नयाँ सहयात्री र साथीहरू खोज्नुपर्छ आर्थिक विकासका लागि। यी पक्षहरूमा मान्यजीहरू सजग हुनुहुन्छ भन्ने मैले ठानेको छु।
उहाँले दस्तावेजहरूको चिन्तन मनन तथा तुलनात्मक अध्ययन गर्न र परिस्थितिलाई बुझेर जनताका समस्या उठाउने र समाधान गर्ने भन्नेतर्फ केन्द्रित भई मर्यादित सुसंस्कृत तथ्य र प्रमाणिक कुराहरू साहसिक रूपमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिनुभयो। अहिलेको सत्ता समीकरण फेरबदलका विषयमा जोडतोडले चर्चा चलिरहेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा थाइल्याण्ड भ्रमणबाट फर्किएपछि यो विषय साम्य भएको छ। स्वास्थ्य उपचार कार्यक्रम र पारिवारिक घुमघामपछि बैंककबाट फर्किएका सभापति देउवा र परराष्ट्र मन्त्री एवं देउवा पत्नी आर्जु राणाले समीकरण फेरबदल नहुने स्पष्ट पारेपछि सरकार हलचलको खेल बन्द भएको छ। प्रमुख विपक्षी नेकपा माओवादी बिहिबारको संसदीय दलको बैठकपछि सरकार गडबडीको हल्ला व्यापक रूपमा चलेको थियो, तर देउवाको अभिव्यक्तिपछि सरकार फेरबदलको हल्ला टुङ्गिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली पनि दङ्ग देखिएका छन्। यशोधा भण्डारीको रिपोर्ट।
अहिलेको सत्ता समीकरण टुट्ने भनेर बिहिबारसम्म जोडतोडले चर्चा भइरहेकोमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा थाइल्याण्ड भ्रमणबाट फर्किएपछि सरकार फेरबदलको बहस टुङ्गिएको छ। कांग्रेस सभापति देउवा, परराष्ट्र मन्त्री एवं देउवा पत्नी आर्जु राणा र छोरा बुहारी सहित सपरिवार थाइल्याण्ड भ्रमणका लागि निस्किँदा यता सरकार फेरबदलको हल्ला व्यापक रूपमा चलेको थियो। सभापति देउवा स्वदेश फर्किने बित्तिकै सरकार भत्किने चर्चा थियो, तर जब देउवा शुक्रबार थाइल्याण्डबाट फर्किए त्यसपछि सरकार हेरफेरको चर्चा बन्द भएको छ। स्वास्थ्य उपचार कार्यक्रम र पारिवारिक घुमघामपछि बैंककबाट फर्किएका सभापति देउवा र परराष्ट्र मन्त्री एवं देउवा पत्नी आर्जु राणाले समीकरण फेरबदल नहुने स्पष्ट पारेपछि सरकार हलचलको खेल बन्द भएको हो। सभापति देउवा बैंककबाट फर्किँदा एयरपोर्टमा संक्षिप्त प्रतिक्रिया दिँदै सत्ता समीकरण फेरबदल नहुने बताउँदै केही भएको छैन, गठबन्धन टिक्ने बताउँदै बुढा नीलकण्ठतर्फ लागे।
केही भएको छैन, तर सत्ता समीकरण नै परिवर्तन हुन्छ भन्ने छ नि अहिले।
देउवाले छोटो बोले पनि परराष्ट्र मन्त्री आर्जु राणाले मनोरञ्जनका लागि सरकार परिवर्तनको हल्ला चलाइएको बताएकी छन्। सरकार परिवर्तन नेपालभित्रै बसेर गर्ने होला, विदेशमा बसेर सरकार परिवर्तन नहुने भन्दै यस्ता कुरा सुन्दा छक्क परेको मन्त्री राणाले बताइन्। सरकार फेरबदलको हल्लाबारे बिहिबार राति प्रधानमन्त्री ओली र सभापति देउवाबीच कुराकानी समेत भएको राणाले बताएकी छन्।
तपाईँले नै भन्नुभयो हल्ला भनेर होइन, यो चाहिँ अब देशमा अब अलिकति क्वाइट भएपछि अलिअलि एन्टरटेनमेन्टको लागि पनि अलिकति यस्तो न्युजहरू आउने गर्छ। र अब हामी सरकार परिवर्तन गर्न त नेपालभित्रै बसेर गर्नुपर्ने होला, विदेशमा गएर त यहाँको सरकार त परिवर्तन हुँदैन। र हामी पनि आफै छक्क पऱ्यौँ। र बेलुका चाहिँ सभापतिज्यू र प्रधानमन्त्रीज्यूको यो बारेमा कुराकानी पनि भएको छ, यस्तो केही पनि छैन। फोनमा कुरा भयो, यो के हो भनेर उहाँहरू दुईजनाले उहाँले के हो भन्ने हुन्थ्यो।
प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रको बिहिबारको संसदीय दलको बैठकपछि सरकार गडबडीको हल्ला व्यापक रूपमा चलेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पहिलो एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार धेरै दिन नटिक्ने, यो सरकार दुई तिहाईको आफ्नै भारले ढल्ने बताएका थिए भने साथै आफू र कांग्रेस सभापति शेरबहादुर देउवाबीच संवाद सुरु भइसकेको समेत बताएका थिए। बैंकक जानुअघि देउवाले आफूलाई फोन गरेको खुलासा गर्दै फर्किएपछि छलफल गर्ने कुरा भएको सुनाएका थिए।
हाम्रो मूल नीति सदन, सडक, सरकार, यो तिनटैबाट हामीले जनताका आवाजलाई उठाउने भन्ने छँदैछ। सरकारमा त हामी अहिले स्थानीय तहहरूमा छौँ। अहिलेको समग्र राजनीतिक परिस्थितिका साथ हाम्रो प्रस्तुतिलाई प्रभावकारी बनाउनको लागि दिशानिर्देश सहित गर्नुभयो।
तर देउवा दम्पतिको शुक्रबारको अभिव्यक्तिपछि सरकार फेरबदलको हल्ला टुङ्गिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली पनि दङ्ग देखिएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकपछि बोल्दै उनले अब 14 महिनापछि आफूले राजीनामा दिने र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताएका छन्।
अब 14 महिनापछि मैले राजीनामा गर्छु, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ।
त्यसो त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्तामा पुग्ने खेलबाट अलिकति पनि ब्याक भएका छैनन्। उनी अनेकौं रणनीति चालेर सरकारमा जाने दाउमा छन्। यता सत्ता समीकरणको ठूलो दल कांग्रेसका नेताहरू पनि सरकारको कार्यशैलीप्रति चर्को असन्तुष्टि जनाइरहेका छन्। यस्तो अवस्थामा सरकार फेरबदल नहोला भन्न सकिन्न।
नेपाली कंग्रेस उपसभापति धनराज गुरुङले सात बुँदे कार्यान्वयन गर्न कंग्रेस एमालेलाई दबाब दिनुपर्ने बताउनु भएको छ। गुरुङले सरकार कहिले ढल्छ होइन, सात बुँदे कहिले कार्यान्वयन हुन्छ भन्ने प्रश्न नेताहरूलाई गर्न पत्रकारहरूलाई आग्रह समेत गर्नुभयो। इतिहासमा अहिलेसम्मकै बलियो सरकार अहिलेको सरकार भएको हुँदा सरकार ढल्ने परिकल्पना पनि गर्न नसकिने उहाँले बताउनुभयो। उहाँले देशलाई स्थायित्व प्रदान गर्न अहिलेको सरकार बनेको भन्दै जनताको पक्षमा काम नगर्ने छुट यो सरकारलाई नभएको धारणा राख्नुभयो।
अध्यादेशकै एउटा पसलबाट नोटबुक किन दिए जस्तो अध्यादेश ल्याउने भन्ने होइन नि त। अध्यादेश ल्याउनको लागि पनि त सम्पूर्ण रूपमा लेखिनु त पर्यो नि त। तपाईँ राख्या मात्रैलाई सम्बोधन गरेर भएन। 2028 सालदेखि अहिलेसम्म नबनाएको विधेयक हो यो। र अहिले शिक्षा समितिमा म आफै शिक्षा समितिमा छु। शिक्षा समितिमा हामीले हार्ड एन्ड फास्ट गर्नुहोस् भनेका छौँ, फास्ट ट्र्याकमा गर्नुहोस्, काम गर्नुहोस्, शनिबार पनि नभन्नुहोस् भनेका छौँ। बिचरा उपसमितिमा बसेका साथीहरू शनिबार पनि काम गरिराखेका छ। यस्तो अवस्थामा काम गरिराखेका छ। त्यसैले शिक्षक साथीहरू पनि मेरो अनुरोध छ, अहिले त गइसक्नुभयो, यही एमजी हो उहाँ हुनुहुँदो रहेछ, यहाँ ठाउँ सार्नु भएको छ अहिले। त्यसै शिक्षक साथीहरूलाई विनम्र अनुरोध के हो भन्दाखेरि यो मेरो गौरुको बाह्रै टक्का भन्ने ढङ्गले त हुँदैन नि त।
उपसभापति गुरुङले विद्यालय शिक्षा ऐनलाई छिटो अघि बढाउन संसदीय समितिले तत्परताका साथ काम गरिरहेको भन्दै शिक्षकहरूले पनि आन्दोलन रोकेर उचित वातावरण बनाउनु पर्ने बताउनुभयो। देशको समग्र शिक्षा क्षेत्र मिलाउन कानून बनाउँदा सबैको लागि समेटेर बनाउनु पर्ने भएकाले शिक्षा ऐन आउन अघि ढिला भएको धारणा उहाँले राख्नुभयो। त्यस्तै गुरुङले राज संस्थाको माग गर्दै भइरहेको आन्दोलनको कुनै औचित्य नरहेको जिकिर गर्नुभयो। उहाँले स्याङ्जाको लाइफलाइनको रूपमा रहेको सिद्धार्थ राजमार्ग अबको नीति तथा कार्यक्रममा सम्बोधन हुने भन्दै त्यसको लागि बजेट समेत विनियोजन हुने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली सरकारको नेतृत्वमा भए पनि पछिल्लो समय चुनावी अभियानमै केन्द्रित भएका छन्। मिसन 84 घोषणा गर्दै उनले कार्यकर्तालाई चुनावी तयारीमा जुट्न आह्वान गरिरहेका छन्। यसले सत्ता साझेदार कंग्रेस असन्तुष्ट बनेको छ। कंग्रेस नेताहरूले सरकार जनताको समस्या छोडेर अनावश्यक गतिविधिमा लागेको आरोप लगाउँदै परिस्थिति यस्तै रहे सरकार छोड्नेसम्मको चेतावनी दिन सुरु गरेका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली दुई तिहाई बहुमतको शक्तिशाली प्रधानमन्त्रीको रूपमा कार्यरत छन्। प्रधानमन्त्री ओली नेतृत्वको सरकार समृद्ध नेपाल र स्थिर सरकारको नारा दिँदै अघि बढेको थियो। संविधानको कार्यान्वयन, राजनीतिक स्थायित्व, संविधान संशोधन र आर्थिक विकास ओली सरकारका प्रमुख एजेन्डा थिए। तर पछिल्ला दिनमा प्रधानमन्त्री ओली सरकारका काम गर्न छोडेर चुनाव केन्द्रित अभियानमा होमिएका छन्। पछिल्लो केही महिनादेखि एमाले देशभर शक्ति प्रदर्शन गर्दै आएको छ। प्रधानमन्त्री ओलीको निर्देशनमा काठमाडौँदेखि देशका सबै वडा तहमा एमाले कार्यकर्ताहरू परिचालित भएका छन्। प्रधानमन्त्री ओली आफैले मिसन 84 भन्दै कार्यकर्तालाई चुनावी तयारीमा जुट्न आह्वान गरेका छन्। दुई तिहाई बहुमतको शक्तिशाली प्रधानमन्त्री रहेका ओलीले अहिले सरकारको भन्दा बढी आगामी निर्वाचनको चिन्ता लिनुपर्ने भन्दै नेता कार्यकर्ताहरूलाई त्यसैमा खट्न निर्देशन दिने गरेका छन्।
संयुक्त सरकार एउटा सङ्कल्प साथ बनेको सरकार हो, यो स्थिरता र स्थायित्वका लागि बनेको सरकार हो र यसले त्यही स्थिरता र स्थायित्व दिन्छ, त्यही दिएर अगाडि बढिरहेको छ। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नुहोस्। सरकार चलाउने, सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने जे गर्नुपर्छ यहाँ अहिले संसदको बनावट अनुसार ठिक ढङ्गले देशलाई अगाडि बढाउन सकेसम्मका प्रयासहरू नेकपा एमाले गर्नेछ।
प्रधानमन्त्री ओलीको यस्तै अभिव्यक्ति र शैलीले सरकारको प्राथमिकतामा प्रश्न उठ्न थालेको छ। जनताका दैनिक समस्या, महँगी नियन्त्रण, सार्वजनिक सेवा प्रवाह, विकास निर्माण, रोजगारी सिर्जना जस्ता विषयमा सरकारको भूमिका कमजोर देखिएको भन्दै प्रमुख सत्तारूढ दलकै नेताहरूले आलोचना गरेका छन्। काङ्ग्रेसभित्र शेखर कोइराला, महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले सरकार सात बुँदे सहमतिको मर्म विपरीत गलत बाटोमा अग्रसर देखिएको भन्दै आलोचना गरेका हुन्। प्रमुख दुई ठूला दलहरूको सरकार बन्दा पनि मुलुक महँगी, बेरोजगारी, भ्रष्टाचार र प्रशासनिक कमजोरीले आक्रान्त बनेको काङ्ग्रेस नेताहरूको ठहर छ। तर यस्ता विषयलाई सम्बोधन गर्न छोडेर प्रधानमन्त्री चुनाव केन्द्रित अभियानमा होमिएको भन्दै काङ्ग्रेस नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। प्रधानमन्त्री ओलीको प्राथमिकता चुनाव र शक्ति प्रदर्शनमा सीमित हुँदा जनताको भरोसा कमजोर बनेको काङ्ग्रेस नेताहरूको भनाइ छ। प्रधानमन्त्री ओलीलाई कार्यशैली बदल्न बारम्बार आग्रह गरेका काङ्ग्रेस नेताहरूले अवस्था यस्तै रहे सरकारबाट बाहिरिनेसम्मको चेतावनी दिएका छन्।
अघि मैले समस्याको कुराहरू गरेँ, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ। हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त। हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा।
एकातिर एमाले चुनावी रणनीतिमा केन्द्रित हुने अनि अर्कातिर काङ्ग्रेसले सरकारको औचित्यमाथि प्रश्न उठाउँदै विद्रोहको संकेत गर्दा मुलुक फेरि अस्थिर बन्न सक्ने खतरा जानकारहरूले औँलाएका छन्। राजनीतिका जानकारहरूले पनि अहिलेको अवस्थालाई सत्ता समीकरण परिवर्तनको संकेतका रूपमा लिएका छन्। संविधान कार्यान्वयनको महत्त्वपूर्ण मोडमा उभिएको मुलुकमा सत्तारूढ गठबन्धनभित्रै असमझदारी र अविश्वास बढ्नु गम्भीरतापूर्ण लिनुपर्ने जानकारहरूको बुझाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यशैली नबदल्ने र काङ्ग्रेस नेताहरूले एमालेलाई समर्थन गर्न नसकिने निष्कर्ष निकालेको अवस्थामा फेरि अस्थिरता निम्तने खतरा छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजावादीको होहल्ला र रणनीतिक पूर्ण रूपमा असफल भइसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा प्रेस सेन्टर नेपालको शपथ ग्रहण तथा पद हस्तान्तरण कार्यक्रममा बोल्दै दाहालले चैत 15 गतेपछि राजावादीको होहल्ला र रणनीति पूर्ण रूपमा असफल भइसकेको र गणतन्त्रवादी सफल भएको बताउनु भएको हो। उहाँले आउँदो दिनमा पनि वितण्डा मचिन सक्ने भएकाले प्रतिगामीहरूलाई खबरदारी गर्ने जिम्मेवारी सबैको भएको उल्लेख गर्नुभयो। दाहालले अहिलेको सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाको सरकार भएको दोहोर्याउनुभयो।
बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने।
विद्यालयका लाखौं शिक्षकहरू निरन्तर आन्दोलनमा रहँदा पनि सरकारका नेतृत्व गैर जिम्मेवार ढंगले प्रस्तुत भएको उहाँले आरोप लगाउनुभयो। हिजो शिक्षकहरूलाई किन आन्दोलन नगरेको भनेर उकास्ने व्यक्ति अहिले प्रधानमन्त्रीको कुर्सीमा रहेको भन्दै दाहालले प्रधानमन्त्रीले नै शिक्षकहरूलाई अपमानित गर्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले आफू प्रधानमन्त्री हुँदा शिक्षक सहकारी र लघुवित्त पीडितहरूको जायज माग सम्बोधन गर्ने पहल गरेको दावी गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि शिक्षक र चिकित्सकहरू आन्दोलनमा, शिक्षा र स्वास्थ्य क्षेत्र प्रभावित, शिक्षक र सरकारी पक्षबीचको पहिलो चरणको वार्ता सम्पन्न, वार्तालाई निरन्तरता दिने सहमति। प्यारासुट जम्प प्रशिक्षणका क्रममा थाइल्याण्ड प्रहरीको एक विमान दुर्घटना, विमानमा सवार 6 जना प्रहरी अधिकृतहरूको मृत्यु। र नेपाललाई फेरि विश्वकपमा पुर्याउने लक्ष्य लिएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक स्टुअर्टको भनाई, नेपाल खेलाडी प्रतिभा देखेर उत्साहित भएको प्रतिक्रिया। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका नेताका छोरा भाटबटेनी लुटपाटमा संलग्न भएको दावी पेश गरेका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले तिनकुने घटनाका क्रममा सत्तारूढ दल कंग्रेस सह महामन्त्रीका छोरा भाटबटेनी लुटपाटमा संलग्न भएको अभिव्यक्ति दिएपछि तरङ्ग पैदा भएको छ। उनको अभिव्यक्तिपछि राजनीतिक वृत्तमा महेन्द्र यादवका छोरा घटनामा संलग्न भएको चर्चा चलिरहेको छ। तर यस विषयमा कंग्रेस र गृह मन्त्रालय दुवै पक्ष अहिलेसम्म मौन बसेका छन्। अमृत ढकालको रिपोर्ट।
शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा भएको बहसले नेपाली राजनीतिक वृत्तमा नयाँ तरङ्ग ल्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमा दिएको अभिव्यक्तिले सत्ता गठबन्धनभित्रै तरङ्ग उत्पन्न भएको छ। लिङ्गदेनले गत चैत 15 गते तिनकुनेमा भएको प्रदर्शनपछिको लुटपाटमा सत्तारूढ दलका शीर्ष नेताका छोराको संलग्नता रहेको अभिव्यक्ति दिएपछि तरङ्ग पैदा भएको हो।
हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटभटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै? तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ। नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसकारण यो सत्य तथ्य सार्वजनिक हुन जरुरी छ।
राप्रपा अध्यक्ष लिङ्गदेनका अनुसार भाटभटेनी सुपर मार्केटमा भएको चोरी प्रकरणमा काङ्ग्रेसका एक सहमहामन्त्रीका छोरा र उनका साथीको प्रत्यक्ष संलग्नता छ। उनीहरूले त्यहाँबाट रक्सी र कपडा चोरीको प्रमाण आफूसँग भएको दावी लिङ्गदेनले संसदमै गरेका छन्। दुर्गा प्रसाईको नेतृत्वमा राजासहितको प्रजातन्त्र पुनर्स्थापना गर्न भन्दै आयोजना गरिएको कार्यक्रम भड्किएपछि प्रदर्शन हिंसात्मक बनेको थियो भने त्यसपछि कोटेश्वरमा रहेको भाटभटेनीमा लुटपाट भएको थियो। सत्तारूढ दलका नेताहरूले यो घटना राजावादी समूहद्वारा योजनाबद्ध रूपमा गराइएको भन्दै व्यङ्ग्य गरेका थिए। तर शुक्रबार लिङ्गदेनले अर्को तथ्य सार्वजनिक गरेका छन्। लिङ्गदेनका अनुसार ती युवाहरूलाई घटनापछि प्रहरीले नियन्त्रणमा लिए पनि गृह मन्त्रालयको दबावमा छोडिएको थियो। उनले घटनामा पक्राउ परेका व्यक्तिहरू प्रहरी परिसरमा लगिएको र त्यहाँबाट गृहमन्त्रीको दबावमा बिना अनुसन्धान छोडिएको दावी गरेका छन्। चोरी गर्ने मध्ये एकजना काङ्ग्रेस सहमहामन्त्रीको छोरा र अर्को उनको साथी भन्ने खुलेपछि गृहमन्त्रीको दबावमा उनीहरूलाई छोडिदिएको दावी लिङ्गदेनको छ। उनले काङ्ग्रेस सहमहामन्त्री र छोराको नाम नखुलाए पनि राजनीतिक वृत्तमा भने काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादवको छोराको नाम चर्चामा आएको छ। तर अहिलेसम्म काङ्ग्रेसले उक्त आरोपको खण्डन गरेको छैन। महेन्द्र यादवले पनि यस विषयमा कुनै प्रतिक्रिया दिएका छैनन्। गृहमन्त्री र प्रहरीले पनि प्रतिरक्षा गर्न कुनै आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। लिङ्गदेनले काङ्ग्रेस सहमहामन्त्रीका छोराले रक्सी चोरीको प्रमाण आफूसँग भएको भन्दै पर्याय उक्त प्रमाण सार्वजनिक गर्ने चेतावनी दिएपछि गृह मन्त्रालय दबावमा परेको छ। यदि यो आरोप प्रमाणित भए यसले सरकार, गृह मन्त्रालय र प्रहरी प्रशासनको विश्वसनीयतामाथि गम्भीर प्रश्न निम्त्याउनेछ। कानुनी राज्यमा सबैले कानुन मान्नुपर्छ। चैत 15 गतेको घटनामा भाटभटेनीमा चोरी गर्ने सबैजसो कारबाहीको भागीदारी बनिसकेका छन्। त्यसैले यदि यो घटनामा काङ्ग्रेस सहमहामन्त्रीको छोरा पनि संलग्न छन् भने उनलाई पनि कानुनी दायरामा ल्याउनै पर्छ।
देशभर आवासीय चिकित्सक र शिक्षकहरूले आफ्ना मागहरू लिएर आन्दोलन चर्काएपछि मुलुकको शिक्षा र स्वास्थ्य जस्तो मूलभूत सेवामा गम्भीर अवरोध देखिएको छ। चिकित्सकहरूले निर्वाह भत्ता कार्यान्वयनको माग गर्दै शुक्रबारदेखि आकस्मिक बाहेकका सेवा बन्द गरेका छन् भने शिक्षक आन्दोलनका कारण 25 दिनदेखि सामुदायिक विद्यालयहरू ठप्प हुँदा 55 लाखभन्दा बढी विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। गोरख रावतको रिपोर्ट।
शिक्षक मात्र होइन, अब चिकित्सकहरू पनि आन्दोलित भएका छन्। आवासीय चिकित्सकलाई सरकारी आठौं तह अनुसार मासिक 48,500 रुपैयाँ निर्वाह भत्ता उपलब्ध गराउनुपर्ने मागसहित उनीहरूले शुक्रबारदेखि देशभरका सरकारी अस्पतालमा अत्यावश्यक बाहेकका सेवा बहिष्कार गरेका छन्। नेपाल चिकित्सक सङ्घले बिहिबार साँझ विज्ञप्ति जारी गर्दै आकस्मिक सेवा बाहेकका सबै स्वास्थ्य सेवा बन्द गर्न आग्रह गरेसँगै काठमाडौँ उपत्यकाका वीर अस्पताल, टिचिङ अस्पताल, कान्ति बाल अस्पताल लगायतका अधिकांश सरकारी र केही निजी अस्पतालमा ओपिडी सेवा सञ्चालन हुन सकेन। अधिकांश सरकारी अस्पताल र केही निजी अस्पतालमा ओपिडी सेवा सञ्चालन हुन सकेन। माइती घरमा गरिएको धरनामा सयौं चिकित्सक सहभागी भएका थिए। वीर अस्पतालले भने आंशिक रूपमा सेवा प्रभावित भएको प्रतिक्रिया दिएको छ। नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीका अनुसार सरकारले निर्णय गरिसकेको निर्वाह भत्ता कार्यान्वयन नगरेकाले बाध्य भएर आन्दोलन गर्नु परेको जनाएका छन्। उनले आन्दोलनका माग पूरा नभएसम्म जारी रहने बताए।
पछिल्लो समय हिजो मात्रै जुन दोस्रो पटक हिजोकै दिनमा दोस्रो पटक गरिएको परिपत्रको आधारमा हामी औपचारिक रूपमा छलफल र संवादमा छौँ र हामी निष्कर्षमा पुगेका छैनौँ। निष्कर्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल सरकारले हामीले पेश गरेका माग मुद्दामा यथेष्ट जानकारी गराउने र जानकारी गराइसके पश्चात मात्रै हामी निकासमा आउनेछौँ।
गत फागुनमा बसेको चिकित्सा शिक्षा आयोगको बैठकले आवासीय चिकित्सकलाई मासिक 48,500 रुपैयाँ भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। तर निजी मेडिकल कलेजहरूले उक्त निर्णय अस्वीकार गर्दै आफूहरूले यति ठूलो भत्ता दिन नसक्ने अडान दिएका छन्। Association of private medical and dental कलेजले बुधबार पत्रकार सम्मेलन गरी भत्ता उपलब्ध गराउन नसकिने घोषणा गरेपछि चिकित्सकको आक्रोश झनै चुलिएको हो। बिहिबार मात्र स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सरकारी निर्णय कार्यान्वयन नगरे निजी मेडिकल कलेजहरूसँगको सहकार्य कटौती गर्ने चेतावनी दिएका थिए। यता शिक्षक आन्दोलनले पनि 55 लाख भन्दा बढी बालबालिकाको पठन पाठन प्रभावित बनाएको छ। 25 दिनदेखि सामुदायिक विद्यालयहरू बन्द छन्। शिक्षक सेवा सुरक्षाको ग्यारेन्टी हुनुपर्ने, ठेकावाल शिक्षकको स्थायीकरण लगायतका माग राख्दै आएका छन्। शुक्रबार शिक्षा मन्त्री रघुजी पन्तले वार्ताका लागि बोलाए पनि वार्ता समितिका सदस्यहरूको नाम प्रवेश सूचीमा नरहेको भन्दै शिक्षकहरू सिंहदरबार प्रवेश नगरी फर्किएका थिए। शिक्षा मन्त्रालयले शनिबार बिहान पुनः वार्ताका लागि आह्वान गरेको थियो। तर यसअघि पनि पटक पटक वार्ताका लागि प्रयास भए पनि सहमति जुड्न सकेको छैन। त्यसैले शिक्षक महासंघले वार्ता र आन्दोलन सँगसँगै लैजाने रणनीति लिएको जनाएको छ। तर यसअघि पनि पटक पटक वार्ताका प्रयास भए पनि सहमति जुड्न सकेको छैन।
आन्दोलनको क्रममा हामीले उठाएका विषयवस्तुको बारेमा माननीय मन्त्रीज्यूको समुपस्थितिमा छलफल भयो र छलफल र संवादलाई निरन्तरता दिने निर्णय भयो। अब द्विपक्षीय सहमतिमा फेरि फेरि बस्ने संवाद गर्ने निरन्तरता दिने निर्णय भयो।
यसैबीच एसईको उत्तर पुस्तिका परीक्षण अझै सुरु भएको छैन, जुन नतिजा प्रकाशनमा ढिलाइको संकेत हो। यस्तै कक्षा 12 को परीक्षा 10 दिन सारिएको छ। शिक्षा र स्वास्थ्य जस्तो मूलभूत सेवामा देखिएको असन्तुष्टि र लामो समयसम्मको आन्दोलनले सर्वसाधारण र नागरिक प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। शिक्षक आन्दोलनले लाखौं विद्यार्थीको भविष्य अन्यलमा पारेको छ भने चिकित्सक आन्दोलनले हजारौं बिरामीको उपचारमा बाधा पुर्याइने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
नेपाल शिक्षक महासंघले सरकारसँगको वार्तासँगै आन्दोलनलाई पनि निरन्तरता दिएको छ। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै महासंघले शनिबार 25औं दिन पनि आन्दोलन जारी राखेको हो। सरकारसँग पटक पटक भएको वार्ता निष्कर्षविहीन भएपछि महासंघले आन्दोलनलाई निरन्तरता दिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा शिक्षकलाई सोधेका थियौं, पटक पटक वार्ता हुनुलाई हुँदा पनि तपाईहरूको माग पूरा हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
स्कुलहरूलाई चाहिँ प्राइभेटाइजेसन गर्ने कुरा, प्राइभेट सेक्टर सशक्त छ नेपालमा भने विदेशी इन्डियादेखि लिएर क्रिस्चियनहरूले सञ्चालन गरेको विद्यालय सेन्ट मेरी जस्ता स्कुलहरू छन्, रातो बङ्गला जस्ता निजी स्कुलहरू छन्, सँगसँगै दिल्ली पब्लिक स्कुल जस्ता चाहिँ नेपालभरि इन्डियाले सञ्चालन गरेका स्कुलहरू पनि छन्। उनीहरूको चाहिँ लगानीलाई प्रमोट गर्नलाई केही बाधा हुन्छ कि अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले चाहिँ सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय यो संस्थागत विद्यालयहरूको दबाबमा परेर चाहिँ हाम्रो मागलाई सम्बोधन गर्न उसलाई कठिन भइरहेको कारणले मात्रै यो ढिला भएको भन्ने हाम्रो बुझाइ छ।
यो सरकारको एउटा निकम्बापन हो। तपाईको पञ्चायती शिक्षा ऐन जो 52-53 वर्ष चाहिँ पार भइसकेको छ, अहिलेसम्म पनि पञ्चायती ऐनबाटै जुन लोकतान्त्रिक गणतन्त्र जुन 21औं शताब्दीको उत्तरार्धमा रहेको अहिले समयमा पनि त्यही चाहिँ पञ्चायती शिक्षा ऐनबाट चाहिँ अहिलेको पछिल्लो चाहिँ शैक्षिक गुणस्तरका कुराहरू चाहिँ पुरा हुन सक्दैन। त्यसैले यो सरकारको एउटा लाचारीपन हो, सरकारको एउटा निकम्बापन हो, म त्यसरी विश्लेषण गर्न चाहन्छु।
सरकारले हामी शिक्षक साथीहरूलाई हेपेको, पूर्ण रूपमा हेपेको छ। उसले चाहिँ शिक्षकहरू केही पनि होइनन्, कोही पनि होइनन् भनेर देखिरहेको छ।
पटक पटक शिक्षक महासङ्घसँग सरकारको चाहिँ वार्ता भयो, सहमति भयो, तर सरकारले एउटा सरकारको भूमिका खेल्न सकेन। त्यसकै परिणाम आज 25 दिनसम्म सरहरू, म्याडमहरू बच्चा बोकेर म्याडमहरू पनि यो सडकमा माइतीघरदेखि बानेश्वर सडकमा छन्। यो राज्यले निम्त्याएको समस्या हो। यो समस्याको कारण अहिले हामी सडकमा छौँ।
गणतन्त्र आइसकेको मुलुकमा कति समय भइसक्यो, गणतान्त्रिक तरिकाले अग्रगामी शिक्षा ऐन दिनुपर्ने त उहाँहरूको कर्तव्य थियो नि, उहाँहरू कर्तव्यबाट विमुख भइसक्नु भएको छ। अब अझै पनि यसलाई चाहिँ ल्याङ्गरिङ गरेर पछाडि धकेल्दाखेरि कतिपय अहिले रिटायर हुन लाग्नुभएका सरहरूमाथि गाह्रो परिराखेको छ। अब कति लामो समयदेखिबाट यो पेसियल फेज आउट भएदेखि उच्च मावि साबिक उच्च माविमा पढाइरहनु भएको सरहरूको समस्याका विषय छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वभर नै बुद्धको शान्तिका विचारहरूको महत्व बढ्दै गएको बताउनु भएको छ। लुम्बिनी विकास कोष र सारीपुत्र फाउन्डेसनको संयुक्त आयोजनामा शनिबार लुम्बिनीमा भएको चौथो एसियाली बौद्ध सांस्कृतिक महोत्सव उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले संसारभर सबै ठाउँबाट युद्ध लड्न सक्ने हतियार निर्माण भएको र यसले विश्व शान्तिमा नै चुनौती देखिएको अवस्थामा बुद्धको शान्तिका विचारहरूको महत्व बढ्दै गएको बताउनु भएको हो। युद्धबाट युद्धले शान्तिको सम्भावना नहुने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले विश्वभरका सचेत नागरिकको शान्तिको चाहनाको आधार बुद्धको शान्तिका विचार नै भएको धारणा राख्नुभयो।
शान्तिका शिक्षाहरू यिनीहरू यसकारण आज झन् बढी महत्त्वका रहेका छन्। हामीले हामीभन्दा अगाडिका हाम्रा अग्रजहरू जसले बुद्धका शान्तिप्रिय विचारहरू, मानवतावादी विचारहरू र वास्तवमा शान्ति, करुणा र मैत्रीका सिद्धान्तहरू, विचारहरू दिएर त्यो बाटो अवलम्बन गर्न मानव जातिलाई उत्प्रेरित गर्दै प्रस्तुत भएका छन्। तिनीहरूलाई जीवित राख्नका लागि सानो सङ्घर्ष गर्नु परेन विगतमा, धेरै ठुलो सङ्घर्ष गरेर बुद्धका विचारहरूलाई कायम राख्नु पर्यो। धर्मान्धहरूले बुद्धका विचारहरूलाई सिद्ध्याउने प्रयास गरे, तर बुद्धका विचारहरूमा मानवीय आकांक्षाको धेरै प्रबल गुदी त्यसभित्र थियो।
कार्यक्रममा प्रधानमन्त्री ओलीले एकै प्रस्तरबाट निर्माण भएको लिटिल बुद्धको मूर्ति समेत अनावरण गर्नुभएको थियो। नेपाल र चीनबीचको सांस्कृतिक सम्बन्ध विस्तारका लागि चौथो फेस्टिभल लुम्बिनीमा आयोजना गरिएको हो। 3 दिनसम्म महोत्सवमा थाइल्याण्ड, कम्बोडिया, चीन लगायतका 50 मुलुकका भिक्षुहरूका साथै बौद्ध धर्मावलम्बीको उपस्थिति रहेको छ। बौद्ध धर्मावलम्बी गुरुङ समुदायले अपनाउने धर्म, संस्कार र संस्कृतिको संरक्षण तथा प्रवर्धनका लागि काठमाडौँमा एक दिवसीय अन्तर्क्रिया सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय गुरुङ बुद्धिज्म परिषदले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा बौद्ध धर्मावलम्बी गुरुङ समुदायभित्र धर्म, संस्कार र संस्कृतिको अभ्यासमा एक रूपता ल्याउने विषयमा छलफल भएको थियो। कार्यक्रममा परिषदका उपाध्यक्ष ध्रुव बहादुर गुरुङले समुदायले मान्दै आएका मौलिक संस्कारहरूको संरक्षण गर्दै बौद्ध धर्मको अभ्यास र अनुसरण गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै परिषदका अध्यक्ष डाक्टर कुमार गुरुङले आफ्ना मौलिक धर्म, संस्कार र संस्कृतिको संरक्षण गर्दै पञ्चशीलको मूल्य र मान्यता अनुसार अघि बढ्नुपर्ने विचार व्यक्त गर्नुभयो।
अस्तित्व र पहिचानलाई बचाउँदै विश्व शान्तिका प्रतीक भगवान बुद्धको उपदेश चार आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, महाकरुणा, मैत्री र अहिंसा परम धर्मको पालना गर्दै।
कार्यक्रममा विभिन्न धर्मगुरु तथा समुदायका अगुवाहरूले गुरुङ समुदायले अनुसरण गर्दै आएको धर्म, संस्कार र संस्कृतिलाई जोगाउन सबैले साझा प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा गुरुङ समुदायले अनुसरण गर्दै आएको बौद्ध धर्म परम्परामा आधारित संस्कार र संस्कृति सम्बन्धी सुझाव सङ्कलन गरिएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्यारासुट जम्प प्रशिक्षणका क्रममा थाइल्याण्ड प्रहरीको एक विमान दुर्घटनामा सवार 6 जना प्रहरी अधिकृतहरूको मृत्यु।
र नेपाललाई फेरि विश्वकपमा पुर्याउने लक्ष्य लिएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक स्टुअर्टको भनाई, नेपाली खेलाडीको प्रतिभा देखेर उत्साहित भएको प्रतिक्रिया। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home. खुसीको कनेक्सन।
पछिल्लो एक साता शेयर बजार मापक नेप्से परिसूचक निरन्तर रूपमा ओह्रालो लागेको छ। अघिल्लो साताभर उत्साह देखिएको पुँजी बजार यो साता लगानीकर्तालाई निराश बनाएको छ। यो साता नेप्से परिसूचक 64.71 अङ्कले घटेर 2648.02 अङ्कमा झरेको हो। यस साता 5 कारोबार दिनका लागि बजार खुलेको थियो, जसमध्ये एक कारोबार दिन नेप्से बढेको थियो भने बाँकी 4 कारोबार दिन नै बजार घटेर बन्द भएको थियो। साताको पहिलो कारोबार दिन 16.68 अङ्क घटेर 2706.04 बिन्दुमा झरेको थियो। साताको दोस्रो कारोबारका दिन सोमबार पनि नेप्से परिसूचक 7.75 अङ्क घटेर 2698.28 बिन्दुमा झरेको थियो। साताको तेस्रो कारोबारका दिन मंगलबार पनि नेप्से परिसूचक 9.96 अङ्कले घटेर 2688.32 बिन्दुमा झरेको थियो। बुधबार नेप्से परिसूचक 32.38 अङ्कले घटेर 2655.94 बिन्दुमा झरेको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार 2.08 अङ्कले बढेर 2658.02 बिन्दुमा पुगेको छ। गत साता दैनिक औसतमा 10 अर्बसम्मको सेयर खरिद बिक्री भएको बजार यो साताभरिमा 8 अर्बसम्म मात्र कारोबार भएको छ। यस साता नेप्सेको कुल बजार पुँजीकरण पनि घटेको छ। गत साताको अन्तिम कारोबार दिन 45 खर्ब 26 अर्ब रुपैयाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण 107 अर्बले घटेर 44 खर्ब 19 अर्ब 70 करोड कायम भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक स्टुअर्ट लले नेपालको क्रिकेटसँग जोडिन पाउँदा निकै उत्साहित भएको बताउनु भएको छ। शनिबार मुलपानी क्रिकेट मैदानमा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा उहाँले नेपाली युवा खेलाडीको प्रतिभा देखेर आफूले नेपालको प्रशिक्षकका लागि आवेदन दिएको उल्लेख गर्दै नेपालको क्रिकेटसँग जोडिन पाउँदा निकै उत्साहित भएको बताउनु भएको हो। उहाँले सबैको मुख्य लक्ष्य नेपाललाई फेरि विश्वकपमा पुर्याउनु भएको र त्यसमा ध्यान केन्द्रित गर्ने उल्लेख गर्नुभयो। नेपालमा व्यावसायिक क्रिकेट संरचना र अभ्यास सुविधा निकै राम्रो देखिएको उहाँले बताउनुभयो। उहाँले अहिले क्रिकेट टिममा व्यापक परिवर्तन भन्दा पनि खेलाडीलाई दिनुपर्ने भूमिकामा स्पष्टता देखिएको जिकिर गर्नुभयो।
Represent Nepal at the highest order. So we've spoken at length with Chhetri, our chairman of selectors, about what type of players we need to focus on, and we both said we're going to give our 100% best to create a team, but also a squad of depth to promote Nepal cricket.
त्यस्तै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले अहिले नै प्रशिक्षकलाई धेरै बोझ दिने भन्दा पनि एक दिवसीय मान्यतामा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। नयाँ प्रशिक्षकसँग बहेर नेपाली टिमले राम्रो नतिजा निकाल्ने उहाँले बताउनुभयो।
र एउटा स्ट्याटस भइसकेपछि क्रिकेटिङ वर्ल्डले कसरी तपाईँले हेर्छ भन्ने पनि हो। तर त्यो सँगसँगै हामीले आजको दिनसम्म गर्दै नगरेको कुरा चाहिँ के हो भन्दाखेरि नेपाल टिम जित्यो, राम्रो भयो, नेपाल टिम हार्यो, त्यसको भनौँ न आलोचनादेखि लिएर टिका टिप्पणी हामी गर्छौँ। अहिलेको लागि चाहिँ एउटा बलियो जग बनाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। त्यो बलियो जग बनाएको खण्डमा ओडिआई स्ट्याटसको नि विभिन्न तहहरू।
खड्काले नेपाली क्रिकेटमा राम्रो जग बसाल्नका लागि क्रिकेट संघ लागि परेको धारणा राख्नुभयो। नवनियुक्त प्रशिक्षक स्टुअर्ट लली शनिबारबाट जिम्मेवारी सम्हाल्दै राष्ट्रिय क्रिकेट टोलीसँग प्रशिक्षणमा समेत सहभागी हुनुभएको छ। नेपाली टोली आगामी जुनमा स्कटल्यान्डमा आयोजना हुने आईसीसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलाको तयारीमा रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकार ढल्छ भन्दै भ्रम फैलाउनेहरू अहिले फत्रक्क गलेको प्रधानमन्त्री ओलीको टिप्पणी। भ्रमको पछि नलागी आफ्नो मिसनमा केन्द्रित हुन सांसदहरूलाई निर्देशन। वर्तमान सरकार सुशासन विरुद्ध खडा भएको माओवादी अध्यक्ष दाहालको दाबी। राजावादीको होहल्ला र रणनीतिक पूर्ण रूपमा असफल भइसकेको जिकिर। शिक्षक र चिकित्सकहरु आन्दोलनमा, शिक्षा र स्वास्थ्य क्षेत्र प्रभावित। शिक्षक र सरकारी पक्षबीचको पहिलो चरणको वार्ता सम्पन्न, वार्तालाई निरन्तरता दिने सहमति। प्यारासुट जम्प प्रशिक्षणका क्रममा थाइल्याण्ड प्रहरीको एक विमान दुर्घटना, विमानमा सवार 6 जना प्रहरी अधिकृतहरूको मृत्यु। र नेपाललाई फेरि विश्वकपमा पुर्याउने लक्ष्य लिएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक स्टुअर्टको भनाई, नेपाली खेलाडीको प्रतिभा देखेर उत्साहित भएको प्रतिक्रिया। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।